तो मुझे भी लग रहा है कि शायद मैं भी जब बाल कलाकार था छोटा, तब इनकी फिल्में देखता था।
मेरा डायलॉग है पुष्पा में। నేను మాత్రం మీ అక్కతో కల్లో ఉండనా, నేను కూడా షాక్లోనే ఉండాడా?
मैले मेरो नेपाली कलाकार नभेटेर छिमेकी राष्ट्रको कलाकार लिएको होइन। धेरै यस्ता उदाहरण छन्। मैले धेरै कलाकारहरूलाई रिक्वेस्ट गरेको छु यो फिल्म खेल्नको लागि। जुन जुन क्यारेक्टरमा आज प्रदिप सर हुनुहुन्छ, हाम्रो सुनिल सर हुनुहुन्छ, ब्रह्मानन्दमजी हुनुहुन्छ।
ह्रस्व दीर्घ मुभीलाई असोज 3 मा रिलिज पनि हामीले राखि नै सकेका छौँ। असोज 3 मा हलमा हेरि नै हाल्नुहुन्छ। ट्रेलर आउन बाँकी छ, सङ्ग्सहरू आउन बाँकी छ।
Happy birthday, dear Dhananjay sir. Happy birthday to you. Everybody!
अब हामी प्रदिप राउत सरको कुरा सुनौँ। प्रदिप सर।
उपस्थित सभी साथियों को मेरा प्रणाम, नमस्कार। ये बहुत ही अच्छा मौका भाई साहब ने दिया है और इसके लिए हम सब आभारी हैं। हमारी फिल्म भी इसके लिए इनकी आभारी है। और यहाँ सबसे ज़्यादा जिस बात की चर्चा मैं सुन रहा हूँ कि मेरे लेफ्ट साइड में एक ऐसी शख्सियत मौजूद है जो फ़िलहाल इस फिल्म की प्रोड्यूसर एज मतलब प्रोड्यूसर का रोल कर रही हैं और साथ में ये हीरोइन का रोल भी कर रही हैं। और मैंने इनके साथ कुछ और फिल्में भी की हैं जिसमें भी फिर से ये हीरोइन रही हैं। इस फिल्म में मैं इनका फादर का रोल कर रहा हूँ। पर यहीं पे क्या हुआ है कि हमारे डायरेक्टर साहब का पेट गजनी के विलन से भरा नहीं, तो वो ढूंढ के पुष्पा के विलन को भी लेके आ गए हैं। तो सुनील भाई के साथ काम करके फिर से बहुत ही अच्छा लगा है। सुनील भाई is a extremely talented actor. He was for Telugu films. ये एक अभी तक आपने सिर्फ एक बाल कलाकार का नाम ही सुना है, नीता जी का, पर सुनील भाई ने भी बहुत यंग टाइम से सिनेमा में अपना योगदान दिया रहा है और ये इतने अच्छे टैलेंटेड एक्टर हो गए थे। मुझे याद आ रहा है इनके साथ मैं इनकी दूसरी या तीसरी फिल्म जब ये हीरो रहे हैं, ये कॉमेडियन थे, कॉमेडियन से विलन बने, विलन से हीरो बने। तो वो जब हीरो इनकी ज़िंदगी की शुरुआत थी उसमें मैं इनके साथ, ये हीरो थे मैं विलन था उस फिल्म में। और नीता जी के बारे में क्या कहूँ, हम सभी सुन रहे हैं कि ये सैकड़ों सालों से बाल कलाकार हैं, बाल कलाकार हैं, बाल कलाकार हैं, कमाल के बाल कलाकार हैं। तो मुझे भी लग रहा है कि शायद मैं भी जब बाल कलाकार था छोटा, तब इनकी फिल्में देखता था। जी आपका तो कमाल है, आपके बाल भी बड़े खूबसूरत हैं, मेरे तो जा चुके हैं यार। मैं इस टीम के साथ पिछले करीब कोविड के बाद से जुड़े हुए हैं और ये मेरी डायरेक्टर सर के साथ तीसरी करीब फिल्म है और नीता जी के साथ दूसरी फिल्म है। मैं अब डायरेक्टर साहब के बारे में बोलना चाहूँगा कि नेपाल का ये कोहिनूर है, नेपाल का। इनके बारे में मुझे पता नहीं है कि मीडिया को या आप सब लोगों को कितना पता है, पर जो मुझे पता है इनके बारे में वो आंखों को चकाचौंध करने वाला है।
All Tamil movies, Telugu movies, Hindi movies, you encouraged a lot and you made all regional films now Indian movies, pan-Indian movies, you made that. So thanks to your big heart, first of all. And actually, Hari and Netaji, they are, I never believe I came here, so much hospitality I got from them, and they are like friends, they are treating us like in their family member, like that they are treating us. So, and Pradeep Rawat sir and Brahmanandam sir, Ali sir, All are doing in this movie, and Kabir Singh also is my friend also. So all from every corner of India came here to do this movie actually. Because of your big heart only, it became possible. So, and Dashain all come to theaters. Why? Because we are coming to near you to celebrate Dashain. So please, we are all your family like that. Come to the theaters, we will celebrate Dashain in our theaters. Okay, all the best. Wishing you all success for all of us. Thank you so much.
Thank you Sunil sir, thank you so much.
And in this situation, I supposed to tell Kabir ji, a DOP, he is my good friend actually. So thanks to him also, he selected me and I am one of the member in this. Thank you ji, thank you so much ji, thank you ji, thank you.
Thank you.
आज हाम्रो मुभीको फोर्थ सेड्युल सुटिङ सुरु भएको छ। आज लगायत अब 4 दिन सुट, 4 दिनमा लगभग हाम्रो फिल्म कम्प्लिट र लक हुनेछ। त्यसपछि चाँडै गाना अनि ट्रेलर अनि फिल्म रिलिज गर्दैछौँ। असोज 3 गते हाम्रो फिल्म रिलिज छ वर्ल्ड वाइड। आशा गर्छौँ सबैजनाले साथ दिनुहुनेछ। धन्यवाद।
Thank you. छोटो मिठो चन्द्रका कुरा, अब यता प्रशान्तका कुरा। प्रशान्त, आफ्नो कुरा, आफ्नो अनुभव।
Okay, thank you so much. यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरू सबैलाई यहाँ स्वागत, आजको प्रेस मिटमा स्वागत पनि गर्न चाहन्छु र यहाँ आइदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। र एउटा प्रयास हो हामी सबैको टिमको, निता, हरि, हाम्रो चन्द्र सर सबैजनाको र प्रयास हो। त्यसमाथि पनि हामी बलिउड र टलिउडका चाहिँ नि कलाकारहरूसँग जोड्ने मौका पायौँ, जुन Pradeep sir and Sunil sir, welcome to the Kathmandu and this industry sir. अनि चन्द्र सरसँग मेरो रणवीरमा हामी सँगै काम गऱ्यौँ। त्यसपछि माहीमा मैले प्रदीप सरसँग चाहिँ नि स्क्रिन सेयर गर्ने मौका पाएँ र ह्रस्व दीर्घमा चाहिँ नि हाम्रो सुनिल सरसँग या अरू कलाकारहरूसँग चाहिँ स्क्रिन सेयर गर्ने मौका पाएँ। एउटा नसोचिएको प्रोफेसन हो मेरो इन्डस्ट्रीमा। ऐश्वर्य पछिको इन्डस्ट्रीमा छोटो समयमा नै एउटा चाहिँ नि नेपालको इन्डस्ट्री सँगसँगै हामीले छिमेकी राष्ट्र भारतको टलिउडसँग या हलिउडसँगको कलाकारहरूसँग यसरी काम गर्ने मौका पाएकोमा म चन्द्र सर र होल टिमलाई धन्यवाद दिन चाहन्छु।
मलाई सबैभन्दा प्राउड फिल चाहिँ मैले यो फिल्ममा जो जो टिमलाई मैले आफ्नो साथ राख्न पाएँ त्यो चिजले मलाई प्राउड फिल हुन्छ। त्यो हुनुहुन्छ हाम्रो सर प्रदीप राउत सर, जो भारतबाट बिलङ गर्नुहुन्छ। हामीले सानैदेखिबाट उहाँको फिल्म, उहाँदेखि सबै चिज हामीले देखिरहेको, चलचित्रमा होइन भोगिरहेको स्टार जस्तो कहिले भेट्छ र हामीले भेट्छौँ र बलिउडमा गएर यस्तो स्टारलाई काम गर्न सकिएला र भन्ने फिल हुन्थ्यो। तर उहाँलाई मैले यो फिल्ममा आबद्ध गराउन पाएँ। Thank you so much sir, Pradeep Raut sir. र हाम्रो अर्कै किसिमको एउटा बन्डिङ पनि छ परिवारमा, हम लोगों का है ना बॉन्डिङ कुछ अलग किसिम का है, फ्यामिली म्याटर। हाँ,
ये जो भी बोल रही हैं बिल्कुल मुझे भी भरोसा और आपको भी भरोसा रखना।
उहाँले साथ दिनुभयो, साथसाथै ब्रह्मानन्दम सर, अली सर होइन, कबिर दुहान सर, र अब थाहा छैन सबैसँग त काम गरिसकेँ, तर अब पुष्पाको भिलेन भर्खरै हामीले फिल्म हेरेको होइन, पुष्पा अब धेरै ब्लकबास्टर मुभी भनौँ, हामी सबैले हेरिसकेका छौँ। तर उहाँ कस्तो हुनुहुन्छ भन्ने जहिले कन्फ्युज थिएँ कि म, किनभने उहाँसँग हामीले काम गरिसकेका थिएनौँ योभन्दा अगाडि। यो उहाँको काठमाडौँको फर्स्ट सेड्युल हो र उहाँसँग काम गर्नु पाउँदा झन् यति डाउन टु अर्थ, वाह sir, thank you so much, आप हमारे फिल्म में साथ दे रहे हैं, thank you so much sir. यति डाउन टु अर्थ मान्छे, सधैँ मलाई फिल हुन्थ्यो फलेको रुख जहिले पनि त्यो हाँगा झर्छ भन्छ नि, झुकेर बस्छ भन्छ नि, मैले यति यस्तो स्टारहरू राखेँ कि सबैजना झुकेकै देखेँ, कोही पनि घमण्डले भरेको देखिएन।
चन्द्र दाई, म अनि निता, हामी तिनजनाको ग्राफ हो ह्रस्व दीर्घ। हामी तिनजनाले सोचेको ग्राफ हो। नामदेखि लिएर कथादेखि लिएर सबै कुराहरूमा यो 2 वर्षको जुन टाइम ग्राफ छ, यो 2 वर्षको टाइम ग्राफ चाहिँ रमाइलोसँग बित्यो।
कहिले झगडा भयो, कहिले राम्रो भयो, कहिले सुटिङ फेरि सेड्युल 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 गर्दै गऱ्यौँ हामीले। जसरी सकिन्छ मुभीलाई बेस्ट बनाऊँ अथवा कसरी सकिन्छ बेस्ट चिज दिउँ भनेर चाहिँ हामी इन्डिया कोलाबरेट गऱ्यौँ, North India, South India collaborate गऱ्यौँ। हामीसँग प्रदिप सर जस्तो आर्टिस्ट जोडिनु भयो, सुनिल सर जस्तो आर्टिस्ट जोडिनु भयो, ब्रह्मानन्दम जस्तो आर्टिस्ट जोडिनु भयो। नेपालमा विपना थापाले 16-17 वर्ष पछाडि हाम्रो मुभीबाट कमब्याक गर्छु म भनेर कन्फिडेन्टली हाम्रो मुभीलाई स्वीकार गर्नुभयो। सँगसँगै जति पनि आर्टिस्टहरू हुनुहुन्छ, जति पनि कुराहरू हुनुहुन्छ, सबजनाले सञ्चिता दिदीले हाम्रो मुभीमा अपियर गर्नलाई रुचाउनु भयो। यति धेरै इन्ट्रेस्टेड हुनुभयो हामीसँग जोडिन, हामीलाई सपोर्ट गर्न, हेल्प गर्न। त्यो कारणले गर्दाखेरि हामी खुसी छौँ।
मेरा डायलॉग है पुष्पा में। నేను మాత్రం మీ అక్కతో కల్లో ఉండనా? నేను కూడా షాక్లోనే ఉండాడా?
Pradeep sir, would you please kindly recite one of your dialogues for our media?
Sunil भाई का डायलॉग जब तक मैं कुछ समझ पाता तब तक ख़त्म ही हो गया वो। आपने लगान फिल्म देखी होगी सबने, I am very sure.
Yes.
और सरफरोश फिल्म भी देखी होगी, 25 साल पूरे हुए उसके। तो लगान फिल्म में, अगर थोड़ा पुरानी फिल्म है, 20 साल हो चुकी, तो मैं उसमें सरदार जी का रोल प्ले किया है। बॉलर हूँ मैं और फौजी हूँ। नेपाली भाई बहुत फौजी होते हैं, मैं भी फौजी हूँ फिल्म में। मेरे actual my father was also from arm services. तो उसमें मैं जब शुरुआत में आता हूँ तो बॉलिंग करता हूँ, बॉल डालता हूँ, स्टंप उड़ जाता है। अगर सीन याद है आपको तो मैं उसका दो लाइन बोलना चाहता हूँ, अगर आप लोगों को पसंद आता है तो। तो मेरा नाम देवा, देवा सिंह सोढी, धौलपुर से आया हूँ। तो कोई मुझसे पूछता है कि तुम क्या करते हो, तो मैं कहता हूँ कि ये खेल मैं जानता हूँ, अच्छी तरह से खेल चुका हूँ। जब मैं बॉल फेंकूं तो तीनों डंडियां की धज्जियां उड़ा दूं। देखो धज्जी उड़ गई। तो जब मैं बॉल खेलूं तो बॉल नू चीर के रख दूं। अंग्रेजा नाल मैनू नफरत हैगी, मुझे एक मौका दीजिए, इनको ठिकाने लगा दूंगा। ये बाद में एडिट हो गया वैसे कुछ। तो भाइयों यही थोड़ा बहुत याददाश्त थी। Thank you so much.
Okay, so we have three villains over here. We also have Prashant sir. So we also want to hear one dialogue from one of your movie. Then we'll start the Q&A round.
Mic to Prashant sir.
Yeah.
Thank you sir. Okay.
Sir, Mahi, you did.
Okay, तपाईँलाई सबैलाई थाहा भएको मुभी ऐश्वर्या नै हो। ऐश्वर्याबाट एउटा सानो लाइन चाहिँ म भन्न चाहन्छु। साम दाम दण्ड भेद, चाहे जेसुकै गर्न किन नपरोस्, मलाई त्यो ऐश्वर्य चाहिएको छ। Thank you.
Okay, thank you so much, Pradeep sir and Sunil sir. First of all, welcome to Nepal and thank you so much for gracing us with your presence. Okay, so actually there's a demand for your dialogue as well. So Ravindra Dai, एउटा डायलग हानिदिनु पर्यो अब तपाईँले।
कोसिस गरे सम्झना भर्खर आयो त्यो, अब हेरौँ के छ। गुरु महाराज, हरेक राति यो किन आउँछ सोध्नु न। हस् गुरुजी।
Thank you so much Ravindra sir, thank you so much. अनि निताजी एन्ड हरिहरजीलाई, निताजी र हरिहरजीलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स र बेस्ट विसेस पनि, किनभने नेपाली सिने जगतमा सायद अघि नरेश दाइले भने जस्तै नेपाली सिने जगतमा कुनै पनि कलाकारले एक त विदेशी कलाकारलाई लिएर यति ठुलो फिल्म बनाउनु र आर्ट गरेर यति धेरै खर्च लगानी गर्नु र विदेशी कलाकार मात्र होइन, आफ्नो नेपालमै हराएका कति धेरै कलाकारहरू पनि हुनुहुन्थ्यो होइन। जस्तै अब आदर्श मिश्राकै कुरा गरौँ होइन, उहाँ कमेडियनको रूपमा उहाँलाई धेरै धेरै चर्चाहरू पाउनु भएको थियो, तर फिल्मकै रूपमा चाहिँ उहाँले सायद अफिसियली फर्स्ट मुभी नै रस्व दीर्घबाट सायद डेब्यू गर्दै हुन्छ होइन। र चन्द्र सरलाई पनि thank you so much है, नेपाली फिल्म इन्डस्ट्रीलाई हुन्छ नि यति धेरै योगदान दिइरहनु भएको छ। म सुरुमा चाहिँ क्वेसन अब हरिहरजी र निताजीबाटै गर्न चाहन्छु होइन, किनकि नेपाली फिल्म हाम्रो अझै पनि बामै सर्दैछ भनेर नै भनिरहेका हुन्छौँ होइन। र कहीँ न कहीँ कतै न कतै नेपाली कलाकारलाई फिल्ममा लिइरहँदाखेरि सायद त्यति धेरै प्रश्न आउँदैन जति चाहिँ भारतीय हल्ला नगरिदिनु होला पछाडिपट्टि। र नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अब भारतीय कलाकार लिँदाखेरि चाहिँ एउटा प्रश्न के पनि आउँछ भने जस्तै किन त भारतीय कलाकार, नेपाली कलाकार चाहिँ नपाएकै हो त, या फिर फिल्मको प्रमोसनकै स्ट्राटेजीको हिसाबले चाहिँ तपाईँहरूले भारतीय कलाकार लिनुभएको हो त भन्ने एउटा प्रश्न पनि आउन सक्छ होइन। त्यसको जवाफ चाहिँ के दिन चाहनुहुन्छ तपाईँले?
एउटा कुरा, कलाको न देश हुन्छ न जात हुन्छ होइन, न संस्कार हुन्छ, सबै एउटै हो हाम्रो कलाको। हामी कलाकारहरू जुन ठाउँमा जहाँ गएर पनि जुन ल्याङ्ग्वेजमा पनि काम गर्न सक्छौँ। उदाहरणीय धेरै फिल्म यस्ता छन्, बलिउडका सबै कलाकार हलिउड पनि जानुभएको छ होइन, तेलुगु इन्डस्ट्री छुट्टै छ, तामिल इन्डस्ट्री छुट्टै छ, आफ्नो ल्याङ्ग्वेजलाई बरकरार राखेर पनि उहाँहरूले बलिउडमा जानुभएको छ र बलिउडका कलाकार तेलुगु इन्डस्ट्रीमा आउनु भएको छ। भनिसके पछाडि हामी किन सानो सोच्ने होइन, हामी पनि अलिकति माथि स्टेप जाउँ न। हाम्रो पनि फिल्म विदेशी छिमेकी राष्ट्रमा गएर ए यो त नेपालीले बनाएको फिल्म, नेपाली फिल्म, हाम्रो पनि कलाकार रहेछ है भनेर हेर्न मन गरोस् न। बिजनेसको हिसाबले होस्, अब फिल्म डेभलपको हिसाबले होस्, यो धेरै क्वेसन तपाईँले जुन क्वेसन गर्नुभयो यो क्वेसन मलाई पनि कहिलेकाहीँ कमेन्टमा आइरहेको हुन्छ। मैले मेरो नेपाली कलाकार नभेटेर छिमेकी राष्ट्रको कलाकार लिएको होइन। धेरै यस्ता उदाहरण छन्, मैले धेरै कलाकारहरूलाई रिक्वेस्ट गरेको छु यो फिल्म खेल्नको लागि, जुन जुन क्यारेक्टरमा आज प्रदिप सर हुनुहुन्छ, हाम्रो सुनिल सर हुनुहुन्छ, ब्रह्मानन्दमजी हुनुहुन्छ, तर सबैको आफ्नो एउटा समस्या, व्यस्तता र अब सायद अब के उहाँहरूलाई चित्त बुझेन, उहाँले गर्नु भएन। त्यसपछि नेक्स्ट स्टेप हामीलाई पनि थाहा थिएन हामी योसम्म आउँछौँ भनेर होइन, भगवान्ले साथ दिँदै जानुभयो। फर्स्ट प्रायोरिटी मेरो नम्बर 1 नेपाली आर्टिस्ट नै हो, जो यो फिल्ममा दर्जनौँ हुनुहुन्छ होइन, दर्जनौँ नै हुनुहुन्छ, गन्तीमा आउँदा नि नाम बिर्सेँ कि भनेर सम्झिरहेको छु। तर छिमेकी राष्ट्रबाट मैले यस्तो बुलन्द कलाकारहरू लिएको छु जसले हाम्रो चलचित्र क्षेत्र र नेपाली फिल्म इन्डस्ट्रीको बिजनेसको लागि पनि केही सपोर्ट मिलोस्, लेभलमा होस्। कति भारतको फिल्म अनि हलिउड बलिउड फिल्म करोडौँ मिलियनमा गयो भन्नु, कहिलेकाहीँ नेपाली फिल्म पनि भारतमा यसरी चलेर चाहिँ राम्रो बिजनेस गर्यो भन्ने सुन्नमा पाऊँ। हाम्रो नेपालमा त छँदैछ, हाम्रो नेपाली दर्शकहरूले माया गर्नुहुन्छ, पत्रकार मित्रहरू सबले साथ दिनुभएको छ, नेपाली आर्टिस्ट त हामी छँदैछौँ, तर बाहिर पनि चलाउनको लागि उहाँहरूको फेस भ्याल्यु छ, त्यो पनि हामीले बुझ्नुपर्छ। सबै चिजलाई मध्यनजर गरेर मैले सबै आर्टिस्ट लिएको छु र आर्टिस्टले मात्र कति दिन चल्छ, एक दिन, दुई दिन, तिन दिन, त्यसपछि बोल्ने त फिल्म हो नि होइन र? त्यो भएको कारणले गर्दाखेरि फिल्म मजबुत हुनु पर्यो। त्यही कोसिसमा छु, 2 वर्षदेखि रोएर होस्, कराएर होस्, झगडा गरेर होस्, दाइको र मेरो यति झगडा पर्छ, पुरै छोडिदिउँ। हाम्रो डाइरेक्टर साहब र मेरो हामी अत्यन्त आत्मीय पनि छौँ र अत्यन्त झगडामा पनि पर्छौँ। किन गर्छौँ यो झगडा? फिल्मको लागि गर्छौँ। श्रीमान र श्रीमतीकै कहिलेकाहीँ झगडा भइरहेको हुन्छ, प्रेसर, टेन्सन, यो 2 वर्षको अन्तरालमा यति भोगेको छौँ हामीले होइन, तर फाइनली फिल्म इन्डिङमा छ, सकिएको छ। हामीले जति जे गऱ्यौँ हामीले फिल्मको लागि गऱ्यौँ, फिल्म बोल्छ, म बकेर केही पनि हुँदैन, तैँले यो आर्टिस्ट लिस्ट, तैँले यो ऊ आर्टिस्ट लिस्ट भनेर पनि केही हुँदैन। फिल्म बोल्नु पऱ्यो, फिल्मको कन्टेन्ट बोल्नु पऱ्यो। यो मैले कोसिस गरिरहेको छु, त्यति मात्र। Thank you.
Thank you, thank you. अब सकाउने कि
सो हरिहरजीलाई म एकतालि दुईवटा क्वेसन गरिहाल्छु है। यो फिल्म आउँदाखेरि चाहिँ यो फिल्मको फर्स्ट स्केड्युल कि सेकेन्ड स्केड्युल सकाएर नेपाल आइसके पछाडि चाहिँ जब भारतमा रकी और रानी की प्रेम कहानी फिल्म चलिरहेको थियो, यो फिल्मसँग काहीँ न काहीँ कथा वस्तु मिलेको भन्ने कुरा पनि आइरहेको थियो होइन। त्यो कतिको सत्य हो पहिला त्यो पनि जानौँ। र तपाईँले जब यो चलचित्र बनाउनु भएको थियो होइन, यो चलचित्र तपाईँले जब स्टोरी लेख्नुभयो भनौँ न, विशेष गरी स्टोरी लेख्दाखेरि चाहिँ यहाँ जति पनि कलाकारहरू हुनुहुन्छ, फिल्ममा जति पनि कलाकार हुनुहुन्छ, सबैजना तपाईँको मस्तिष्कमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो त्यो पात्रहरू चाहिँ, त्यसबाट जाउँ।
Second question के थियो?
तपाईँले स्टोरी लेख्दाखेरि चाहिँ जुन पनि कलाकारहरू यो फिल्ममा समावेश भइसक्नु भएको छ, त्यो कलाकारहरू चाहिँ त्यो बेलामा तपाईँले स्टोरी लेख्दाखेरि चाहिँ हुनुहुन्थ्यो कि थिएन तपाईँको मस्तिष्कमा चाहिँ?
तपाईँको फर्स्ट क्वेसन, एउटा हिन्दी मुभीसँग हाम्रो एउटा सानो लाइन मिलाएको थियो। त्यस पछाडि हामीले फेरि पनि मुभी रिसुट गऱ्यौँ, किनकि हामीले सुटिङ छ, यो हाम्रो पाँचौँ सेड्युल हो, फिफ्थ सेड्युल हो, यो फोर्थ सेड्युल हो, यो हाम्रो चारौँ सेड्युल हो। हामीले हाम्रो फिल्म बनाउँदै जाँदाखेरि हामीले हेर्दै अनि काहीँ केही मिल्या जस्तो अथवा काहीँ केही हामीलाई चित्त नबुझे जस्तो लाग्दाखेरि हामीले फेरि खिचिरहेको छौँ। त्यो कारणले गर्दाखेरि मुभी फ्रेस छ। त्यति बेला तपाईँले भन्नुभएको कुरा ठिक हो। अर्को कुरा, हामीले स्टोरी लेख्दाखेरि मैले मात्रै स्टोरी लेखेको होइन, स्टोरीको एउटा लाइनअप, माथिको लाइनअप आउटलाइन बनाएको हो र भित्र स्टोरी लेख्दाखेरि दाई, म, हामी तिनजना नै थियौँ, प्रतीकजी हुनुहुन्थ्यो। हामी तिनजना बस्दाखेरि हामीले क्यारेक्टरहरू इमेजिन गर्दै लेखिरहेको थियौँ होइन, यो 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 भन्दै लेखिरहेको थियौँ र त्यो इमेजिनेसन गर्दाखेरि जसलाई हामीले यो हुनसक्छ, यो भए त हुन्थ्यो नि भन्ने खालको हाम्रो कन्भर्सेसन थियो। त्यही अनुसार नै हामीले पायौँ, हामीले हामीलाई लकी फिल गर्छ। हजुर।
Pradeep sir, I heard that you are a very huge fan of Harihar sir. Is it true? Regarding his astrological knowledge and all, how true is it?
He himself is an astrologer. इनको बहुत ज्ञान है एस्ट्रोलॉजी के विषय में।
So, did you guys, you used to discuss during shoots and all, did you guys used to discuss about astrological knowledge and all?
उतना Director ने मौका ही नहीं दिया। अभी आप हरि ने, आपने मौका दिया तो हरि ने पूरा राम कहानी बता दिया। वो वहाँ पे हमको मौका नहीं मिलता है। यहाँ हरि का माइक हाथ में आया ना, उसको मालूम है प्रोड्यूसर है, कोई पूछेगा नहीं माइक दे दो भाई। मैं अपने पर्सनल इंटरेस्ट की बात बताता हूँ। When I was in my younger period, तब काफ़ी दौड़ खेल कूद वगैरह में बहुत दिलचस्पी थी। नेपाली भी खेल कूद में बहुत फुटबॉल खिलाड़ी आपके रहे हैं शानदार। नेपाल का, नेपाल अभी ऑलमोस्ट लाइक वर्ल्ड कप में ऑलमोस्ट इतना से एक रन से, वो भी उसकी गलती है, नॉन स्ट्राइकर एंड पे जो।
Okay. Happy birthday to you. Happy birthday, dear Dhananjay sir. Happy birthday to you. Everybody, happy birthday to you. Happy birthday to you. Happy birthday, dear Dhananjay sir. Happy birthday to you. May God